साथीहरू नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई यस युट्युब च्यानलमा। आज म विषयवस्तु सुरु गर्नुभन्दा पहिला फेसबुक लगायतका सामाजिक सञ्जालहरू बन्द भएमा हामीले यस्तै कन्टेन्टहरू कसरी अपडेट गर्नेछौँ त्यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। साथीहरू, नेपाल सरकारले सूचीकरण हुन नआएको भन्दै निष्क्रिय गरिने सामाजिक सञ्जालको सूचीमा चाहिँ युट्युबलाई पनि राखेको छ। त्यसकारण अब हामी यस्तै सामग्रीहरू टिकटक र भाइबर च्यानलमा पनि अपडेटेड गर्ने प्रयास गर्नेछौँ। यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ मैले भाइबर च्यानल र टिकटक आइडीको लिङ्क राखेको छु, त्यहाँ गएर जोडिन नबिर्सिनुहोला। भाइबर च्यानलमा चाहिँ हामी महत्त्वपूर्ण पिडिएफ मेटेरियल्सका साथै अन्य सामग्रीहरू उपलब्ध गराउनेछौँ। हाम्रो कम्युनिटीमा जोडी अपडेटेड रहनुहोला है त। ल, अब आजको मुख्य विषयवस्तुतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार गर्ने पहिलो देश कुन हो भनिएको छ है त। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार गर्ने पहिलो देश कुन हो भनिएको छ। अप्सनहरू रहेका छन् भारत, चीन, आयरल्यान्ड र बङ्गलादेश। यसको सही जवाफ रहेको छ अप्सन बी है त। अप्सन बी चीन। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार गर्ने पहिलो देश चाहिँ चीन हो। चीनपछि पाकिस्तान हो। चीनले चाहिँ कहिले गरेको थियो त भन्दाखेरि सन् 1975 फेब्रुअरी 25 मा है। सन् 1975 फेब्रुअरी 25 मा चाहिँ चीनले नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ स्वीकार गरेको थियो। अनि नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार गर्ने पछिल्लो देश चाहिँ आयरल्यान्ड हो है। यो पछिल्लो देश चाहिँ आयरल्यान्ड हो। आयरल्यान्डले चाहिँ सन् 1990 मा चाहिँ यो शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार गरेको थियो। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 2 मा रहेको छ, निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सनहरू रहेका छन् अमेरिका, बेलायत, भारत र चीन। अब हेरौँ है साथीहरू, यसको सही जवाफ रहेको छ अप्सन डी है त, चीन। चीनको सहयोगमा चाहिँ निजामती अस्पताल निर्माण भएको हो। निजामती अस्पतालका साथसाथै चीनको सहयोगमा काठमाडौँको चक्रपथ, त्यसैगरी पृथ्वी राजमार्ग अनि अरनिको राजमार्ग लगायत निर्माण भएका छन्। त्यसैगरी अमेरिकाको सहयोगमा निर्माण भएका पनि हेरौँ यहाँनिर। अमेरिकाको सहयोगमा चाहिँ पाठ्यक्रम विकास केन्द्र हैन, पाठ्यक्रम विकास केन्द्र, त्यसैगरी केन्द्रीय तथ्याङ्क विभाग निर्माण भएका छन् भने बेलायतको सहयोगमा के के हो त साथीहरू? बेलायतको सहयोगमा फर्पिङ जलविद्युत आयोजना, नेपालको सबभन्दा पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना, त्यसैगरी नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान नास्क हैन, जुन तालिम दिने निकाय हो नेपाल सरकारका अधिकृतहरूलाई, त्यो स्थापना गरेको छ। त्यसैगरी भारतको सहयोगमा चाहिँ के हो त साथीहरू? भारतको सहयोगमा वीर अस्पताल, त्यसैगरी सिद्धार्थ राजमार्ग लगायत अन्य थुप्रै पनि रहेका छन्। यसरी हेर्नुहोला है त। यसको सही जवाब चाहिँ अप्सन डी चीन रहेको छ। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपाललाई सबैभन्दा बढी द्विपक्षीय सहयोग गर्ने राष्ट्र कुन हो भनिएको छ। नेपाललाई सबैभन्दा बढी द्विपक्षीय सहयोग गर्ने राष्ट्र कुन हो त साथीहरू? बेलायत, अमेरिका, जापान अथवा चीन। यसको सही जवाफ रहेको छ जापान है त। Option C is the correct answer. Japan चाहिँ नेपाललाई सबैभन्दा बढी द्विपक्षीय सहयोग गर्ने राष्ट्र हो। त्यसैगरी अब यहाँ बेलायत चाहिँ के हो त साथीहरू? बेलायत चाहिँ नेपाललाई प्राविधिक सहयोग गर्ने सबैभन्दा पहिलो राष्ट्र हो है। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो राष्ट्र चाहिँ बेलायत हो। यो चाहिँ फर्पिङ जलविद्युत आयोजनाका लागि प्राविधिक सहयोग गरेको थियो। त्यसैगरी अमेरिका चाहिँ नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो मुलुक हो। नेपाललाई आर्थिक सहयोग भन्यो भने अमेरिका हुन्छ, प्राविधिक सहयोग भन्यो भने बेलायत हुन्छ है त। अमेरिकाले चाहिँ आर्थिक सहयोग कहिले गरेको थियो त भन्दाखेरि विक्रम सम्वत 2009 सालमा है त। विक्रम सम्वत 2009 सालमा चाहिँ नेपाललाई सहयोग गरेको थियो। ल, अब यति जानिसकेपछि प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रश्न नम्बर 4 मा सोधिएको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर भएको हो? संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर भएको हो? अप्सनहरू रहेका छन्। अब यो अप्सन डीमा रहेको सन् 1945 अक्टोबर 24 चाहिँ के हो त साथीहरू? यो चाहिँ संयुक्त राष्ट्रसङ्घ अथवा युएनओ को स्थापना भएको मिति हो है त। स्थापना भएको मिति अथवा बडापत्र हस्ताक्षर भइकन लागू भएको मिति चाहिँ यो हो। भनेपछि यसको सही जवाब चाहिँ अप्सन सी हुन्छ। अप्सन सी सन् 1945 जुन 26 मा चाहिँ बडापत्र अथवा चार्टरमा चाहिँ हस्ताक्षर भएको थियो। हस्ताक्षर भएको ठाउँ चाहिँ कुन हो साथीहरू? हजुरहरूले याद गर्नुभएको होला। हस्ताक्षर भएको ठाउँ चाहिँ सान फ्रान्सिस्को युएसए है त। अमेरिकाको सान फ्रान्सिस्कोमा भएको थियो। ल, अब यति जानिसकेपछि प्रश्न नम्बर 5, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि आवेदन कहिले दिएको थियो? आवेदन चाहिँ कहिले दिएको थियो त है त? ल, अब यहाँ हेरौँ साथीहरू, सन् 1955 डिसेम्बर 14 रहेको छ अप्सन डीमा। 1955 डिसेम्बर 14 मा चाहिँ सदस्यता प्राप्त गरेको है त।
नेपालले सदस्यता प्राप्त गरेको मिति चाहिँ 1955 डिसेम्बर 14 हो। यतिखेर तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्य थिए है। भनेपछि यसको सही जवाफ चाहिँ 1949 फेब्रुअरी 13 है त। सन् 1949 फेब्रुअरी 13 मा चाहिँ नेपालले संयुक्त राष्ट्र सङ्घको लागि सदस्यताको लागि आवेदन दिएको थियो। यो चाहिँ अब नेपाली मिति पनि हेर्नुहोला, यसको नेपाली मिति हुन्छ 2005 साल फागुन 2 गते है। 2005 साल फागुन 2 गते तत्कालीन प्रधानमन्त्री को थिए त भन्दाखेरि मोहन शमशेर थिए है। मोहन शमशेर चाहिँ तत्कालीन प्रधानमन्त्री थिए। ल, अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 6 मा सोधिएको छ, सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र चाहिँ कुन हो त है? ल, अब भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश कुन चाहिँ होला त साथीहरू? प्रश्न नम्बर 6 को उत्तर रहेको छ, सही जवाफ रहेको छ पाकिस्तान है त। Option B is the correct answer. पाकिस्तानले चाहिँ सार्क सचिवालय नेपालमा राख्नुपर्छ भनेर प्रस्ताव गरेको थियो। र सार्क सचिवालयको अब यो स्थापना अथवा उद्घाटन कहिले भएको थियो त भन्दाखेरि विक्रम सम्वत 2043 साल माघ 2 गते है त। 2043 साल माघ 2 गते र इस्वी सम्वतमा भन्नुपर्दाखेरि सन् 1987 जनवरी 16 मा चाहिँ सार्क सचिवालय नेपालमा उद्घाटन भएको थियो। उद्घाटन कसले गरेका थिए? तत्कालीन राजा वीरेन्द्रले है त। तत्कालीन राजा वीरेन्द्रले यसको उद्घाटन गरेका थिए। ल, प्रश्न नम्बर 7, बिमस्टेकको स्थापना कहिले भएको? बिमस्टेकको स्थापना कहिले भएको त साथीहरू? सन् 1997 जुन 4, जुन 5, जुन 6, जुन 10 भनेर राखिएको छ। 1997 सालकै रहेको छ सबै अप्सनहरू। यसको सही जवाफ रहेको छ अप्सन सी है त। अप्सन सी सन् 1997 जुन 6 मा चाहिँ कहाँ भएको थियो त? थाइल्यान्डको बैंककमा चाहिँ बिमस्टेकको स्थापना भएको थियो है त। जुन 6 याद गर्नुहोला। त्यही भएर जुन 6 लाई चाहिँ बिमस्टेक दिवस भनेर पनि मनाउने गरिन्छ है त। यही स्थापना भएको मितिलाई सम्झँदै जुन 6 लाई चाहिँ बिमस्टेक दिवस पनि भनेर पनि मनाउने गरिन्छ। ल, अब प्रश्न नम्बर 8 हेरौँ। देहायका भनाइहरूमध्ये सही भनाइ पत्ता लगाउनुहोस् भनिएको छ। अप्सन एमा रहेको छ, सन् 1944 मा इरानको तेहरानमा भएको सम्मेलनलाई फर्स्ट ब्लुप्रिन्ट अफ युएनओ भनिन्छ भनिएको छ। यो हो त साथीहरू? इरानको तेहरानमा चाहिँ होइन है त, इरानको तेहरानमा भएको होइन है। इरानको तेहरानमा भएको सम्मेलनलाई फर्स्ट ब्लुप्रिन्ट अफ युएनओ भनिँदैन है। यो चाहिँ कुन सम्मेलनलाई भनिन्छ भन्दाखेरि डम्बर्टन ओक्स सम्मेलन भन्ने हो हैन। डम्बर्टन ओक्स सम्मेलनलाई चाहिँ हैन युएनओ को के त फर्स्ट ब्लुप्रिन्ट भनेर भनिन्छ है त। त्यही भएर यो एन्सर, यो अप्सन चाहिँ गलत रहेको छ। त्यसैगरी अप्सन बीमा रहेको छ, अप्सन बीमा संयुक्त राष्ट्र सङ्घलाई विश्वको नगर सभा भनिन्छ। संयुक्त राष्ट्र सङ्घलाई विश्वको नगर सभा भनिन्छ है त, यो सही रहेको छ। संयुक्त राष्ट्र सङ्घका स्थायी पर्यवेक्षक राष्ट्रहरू 10वटा रहेका छन् भनिएको छ। 10वटा हो त साथीहरू? होइन है, 10वटा होइन, 2वटा रहेका छन्। संयुक्त राष्ट्र सङ्घका स्थायी पर्यवेक्षक राष्ट्रहरू 2वटा रहेका छन्, होलिसी र प्यालेस्टाइन। होलिसीलाई भ्याटिकन सिटी पनि भनिन्छ। होलिसीलाई भ्याटिकन सिटी पनि भनिन्छ। होलिसी र भ्याटिकन सिटी गरेर 2वटा रहेका छन् भनेपछि यो पनि गलत भयो। अप्सन डीमा संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग्ने फिर्ता लिने पहिलो राष्ट्र ताइवान हो भनिएको छ। ताइवान हो त साथीहरू? होइन है। यो सदस्यता त्याग्ने फिर्ता लिने चाहिँ ताइवान होइन, इन्डोनेसिया हो है त। इन्डोनेसिया चाहिँ त्याग्ने फिर्ता लिने हो। ताइवान चाहिँ के हो त साथीहरू? ताइवान चाहिँ निष्कासन गरिएको होइन, संयुक्त राष्ट्र सङ्घको सदस्यबाट निष्कासन गरिएको अथवा हटाइएको मुलुक चाहिँ ताइवान हो। ल, भनेपछि यसको सही जवाफ, सही भनाइ पत्ता लगाउनुहोस् भनेको छ। यसको सही जवाफ चाहिँ अप्सन बी, संयुक्त राष्ट्र सङ्घलाई विश्वको नगरसभा भनिन्छ। ल, अब प्रश्न नम्बर 9 हेरौँ। प्रश्न नम्बर 9 मा रहेको छ, युरोपेली युनियन दिवस कहिले मनाइन्छ भनेको छ। युरोपेली युनियन दिवस चाहिँ कहिले मनाइन्छ भनेको छ है त। साथीहरू, युरोपेली युनियन दिवस थाहा पाउनुभन्दा अगाडि युरोपेली युनियनको स्थापना कहिले भएको थियो त्यो हेरौँ है त। युरोपेली युनियनको स्थापना चाहिँ यसको अवधारणा ल्याउने रबर्ट सुचम्यान हुन्। रबर्ट सुचम्यानले सन् 1950 हैन मे 9 मा चाहिँ यसको अवधारणा सार्वजनिक गरेका थिए है त। 1950 मे 9 मा है, मे 9 मा सार्वजनिक गरेका थिए। यही मे 9 लाई हैन सम्झँदै चाहिँ युरोपेली युनियन दिवस मनाइने गरिन्छ। भनेपछि यसको सही जवाब चाहिँ अप्सन बी भयो है। अप्सन बी मे 9 चाहिँ युरोपेली युनियन दिवस भयो। अनि यसको स्थापना अवधारणा चाहिँ 1950 मे 9 मा आयो। अनि यसको युरोपेली युनियन हैन भनेर चाहिँ स्थापना चाहिँ 1993 नोभेम्बर 1 मा भएको, 1993 नोभेम्बर 1 मा यसको स्थापना भएको है त। ल, अब यति जानिसकेपछि अर्को प्रश्नतर्फ लागौँ।
प्रश्न नम्बर 10 मा रहेको छ, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ है त। अब यसको अप्सनहरू रहेका छन् थाइल्यान्डको बैंकक हो कि हैन, मलेसियाको क्वालालम्पुर हैन, त्यसैगरी फिलिपिन्सको मनिला र इन्डोनेसियाको जाकार्ता। कुन चाहिँ होला त साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन डी है त। अप्सन डी इन्डोनेसियाको जाकार्तामा चाहिँ आसियानको प्रधान कार्यालय रहेको छ। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 11 मा प्रवेश गर्दै गर्दा हाम्रो अर्को खण्ड सुरु भएको छ। सोर्हौं योजना र आवधिक योजनाको विकासक्रमबाट हामी 10वटा प्रश्नहरू छलफल गर्दैछौँ है त। ल, प्रश्न नम्बर 11 मा तलका मध्ये कुन भनाइ सही रहेको छ भनिएको छ। कुन भनाइ चाहिँ सही रहेको छ भनिएको छ। सही भनाइ चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। नेपालमा त्रिवर्षीय आवधिक योजनाहरू 7वटा रहेका छन् भनिएको छ। त्रिवर्षीय आवधिक योजनाहरू 7वटा हो त साथीहरू? होइन है, 7वटा चाहिँ होइन। यसको सही जवाफ चाहिँ 5वटा हो है। त्रिवर्षीय योजना चाहिँ 5वटा रहेका छन्। कुन कुन रहेका छन् साथीहरू? दोस्रो, 11औं, 12औं, 13औं र 14औं गरेर 5वटा चाहिँ त्रिवर्षीय योजना रहेका छन्। 5वटा त्रिवर्षीय भनेपछि पञ्चवर्षीय चाहिँ कति भयो त साथीहरू? 11वटा भए। किनकि अहिलेसम्म हाम्रो कार्यान्वयन भइसकेका चाहिँ 15वटा, कार्यान्वयनको चरणमा समेत रहेकालाई आधार बनाएर चाहिँ 16वटा योजना छन्। अहिले हाम्रो सोर्हौं योजना कार्यान्वयनमा छ, त्यही भएर पञ्चवर्षीय योजना चाहिँ 11वटा। यो जुन दोस्रो, 11औं, 12औं, 13औं र 14औं बाहेकका अन्य योजनाहरू चाहिँ पञ्चवर्षीय योजना रहेका छन्। भनेपछि यो चाहिँ गलत रहेको छ है त। अप्सन ए चाहिँ गलत रहेको छ। त्यसैगरी योजनाबद्ध विकासको सुरुवात मातृका प्रसाद कोइरालाको पालामा भएको हो भनेको छ। मातृका प्रसाद कोइरालाको पालामा हो त साथीहरू योजनाबद्ध विकासको सुरुवात? विक्रम 2013 सालमा भएको थियो। विक्रम 2013 सालमा चाहिँ तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्य थिए। भनेपछि यो पनि गलत रहेको छ है त। मातृका प्रसाद कोइराला होइन, टङ्कप्रसाद आचार्य थिए। भनेपछि यो पनि गलत भयो। अप्सन सीमा रहेको छ योजना नबनी खाली रहेका वर्षलाई प्लान होलिडे भनिन्छ। यो चाहिँ सही रहेको छ है त। यो योजना नबनेको वर्षलाई चाहिँ प्लान होलिडे भनिन्छ। त्यसैगरी अप्सन डीमा दोस्रो त्रिवर्षीय योजनालाई कोलम्बो प्लान भनिन्छ भनेको छ। दोस्रो त्रिवर्षीय योजनालाई कोलम्बो प्लान हो त साथीहरू? होइन है, यो दोस्रो चाहिँ होइन। फर्स्ट प्रथम पञ्चवर्षीय योजनालाई चाहिँ यो योजनालाई चाहिँ कोलम्बो प्लान भनिन्छ भनेपछि यो पनि गलत रहेको छ। यसको सही जवाफ चाहिँ अप्सन सी हैन, योजना नबनी खाली रहेका वर्षलाई चाहिँ प्लान होलिडे भनिन्छ। भनेपछि option C is the correct answer. ल, प्रश्न नम्बर 12 हेरौँ। नेपालमा वैदेशिक ऋण लिन सुरु गरिएको योजना कुन हो भनिएको छ। वैदेशिक ऋण लिन सुरु गरिएको पाँचौं, चौथो हैन, दोस्रो अथवा प्रथम, कुन चाहिँ होला साथीहरू? यसको सही जवाफ अप्सन सी है त। अप्सन सी दोस्रो योजना, नेपालमा वैदेशिक ऋण लिन सुरु गरिएको चाहिँ दोस्रो। अनि वैदेशिक अनुदान प्राप्त गर्न सुरु भएको चाहिँ प्रथम योजना हो है। प्रथम पञ्चवर्षीय योजनामा चाहिँ वैदेशिक अनुदान प्राप्त गर्न सुरु भएको हो हैन, भने ऋण लिन, वैदेशिक ऋण लिन चाहिँ दोस्रो योजनादेखि सुरु भएको है त। ल, अब त्यसै गरी यो चौथो योजनामा चाहिँ के भएको थियो त भन्दाखेरि साथीहरू, चौथो योजनामा चाहिँ क्षेत्रगत विकासको अवधारणा सुरु भएको थियो हैन। क्षेत्रगत विकासको अवधारणा चौथो योजनामा सुरु भएको थियो। त्यसै गरी यो पाँचौं हैन, पाँचौं योजना रहेको छ अनि चौथो योजना है त। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा हामीलाई जोडा मिलाउने सोधिएको छ। जोडा मिलाएर सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब संस्थानको निजीकरण कहिले सुरुवात कुन योजनादेखि हो त साथीहरू? संस्थानको निजीकरण भनेपछि संस्थानको निजीकरण चाहिँ आठौं योजनादेखि सुरु भएको है त। 1 को 3 भयो है, 1 को 3। त्यसरी EIA वातावरणीय प्रभाव मूल्याङ्कन हैन, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट चाहिँ सुरु कहिलेदेखि भएको त भन्दाखेरि यो चाहिँ EIA सुरु चाहिँ सातौं योजनादेखि है त, सातौं योजनादेखि सुरु भएको। त्यसरी विकेन्द्रीकरणको नीति चाहिँ छैटौं योजनादेखि सुरु भएको है, छैटौं योजनादेखि सुरु भएको। त्यसरी पहिलो अन्तरिम योजना भनेपछि बाँकी रहेको अप्सन 11औं योजना हुन्छ। भनेपछि A को 3 हैन, B को 2, A को 3 B को 2 कहाँ छ त साथीहरू? A को 3 B को 2 चाहिँ दुईटा अप्सनमा रहेको छ है। A को 3 B को 2 भनेपछि यो C र B चाहिँ अब हुँदै भएन है त, मिल्दै मिलेन हैन। A को 3 B को 2 वटा भएको हामीले हेर्नु पर्यो, यो चाहिँ दुईटा अप्सन रहेको छ। अब यति भइसकेपछि अब बाँकी दुईवटा ट्याली गरौँ। C को 1 रहेको छ हैन, C को 1 रहेको छ भनेपछि D को 4 भनेपछि हाम्रो option A is the correct answer है त। यहाँ C को 4 भनेको छ, C को 4 होइन हैन, option A is the correct answer. यो भयो यो मिति जोडा मिलाउने प्रश्न है त। ल, option A is the correct answer. अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 14। समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने योजनाको रूपमा कुन योजना रहेको छ भनेको छ। समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने योजनाको रूपमा कुन योजना रहेको छ भनेको छ। यो चाहिँ कुन हो त साथीहरू? यो चाहिँ 15औं योजना है त। Option B is the correct answer। 15औं योजना चाहिँ समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने योजनाको रूपमा रहेको छ, 15 योजना है त। ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 15। प्रश्न नम्बर 15, दीर्घकालीन सोच 2100 भित्र पर्ने जम्मा योजनाहरू कतिवटा रहेका छन् भनेको छ है त। ल साथीहरू, अब यसको उत्तर पत्ता लगाउनुभन्दा पहिला यो दीर्घकालीन सोचको बारेमा बुझौँ। दीर्घकालीन सोच चाहिँ यसको आधार वर्ष भनेको चाहिँ 2075-76 को आर्थिक वर्ष हो है, हैन। 15औं योजनाको आधार वर्ष चाहिँ यसको दीर्घकालीन सोचको आधार वर्ष हो है, 75-76। भनेपछि दीर्घकालीन सोच सुरु हुने आर्थिक वर्ष 76-77 देखि अन्तिम चाहिँ 2100, 2101 है, 2100, 2101, 19औं योजनासम्म जान्छ हैन। 15औं योजनादेखि सुरु भएर 19औं योजनासम्म जान्छ दीर्घकालीन सोच है त। भनेपछि यसमा जम्मा कतिवटा योजना परे त भन्दाखेरि साथीहरू, यसमा 5वटा योजना परे है त। Option B is the correct answer। 5वटा योजना पर्छन् दीर्घकालीन सोचभित्र है त। ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 16। सोर्हौं योजनाका परिमाणात्मक लक्ष्य कतिवटा रहेका छन् भनेको छ है त। सोर्हौं योजनाका परिमाणात्मक लक्ष्य कतिवटा रहेका छन् भनेको छ, माफ गर्नुहोला। अब सोर्हौं योजनाका परिमाणात्मक लक्ष्य कतिवटा रहेका छन् भन्ने प्रश्नमा चाहिँ हेरौँ है त। यसमा चाहिँ 40वटा रहेका छन् है त। यसको सही जवाफ चाहिँ अप्सन बी हो, 40वटा है। यो 40वटामा पनि सुशासनका 10वटा है, सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा है, सामाजिक न्यायका 10वटा र समृद्धिका 20वटा रहेका छन् है त। यसरी छुट्याएको छ, सुशासनका 10, सामाजिक न्यायका 10 र समृद्धिका 20 गरेर यसरी 40वटा रहेका छन् सोर्हौं योजनाका परिमाणात्मक लक्ष्यहरू है त। ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 17। सोर्हौं योजनाको अन्त्यसम्ममा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? यो चाहिँ निरपेक्ष गरिबी, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? अप्सनहरू 15%, 13%, 12%, 10%। यसको सही जवाफ हजुरहरूले भन्नुहोस् त साथीहरू। यसको सही जवाफ रहेको छ अप्सन सी है त, 12%मा झार्ने लक्ष्य राखिएको छ है त। ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 18। दीर्घकालीन सोच 2100मा जन्म हुँदाको अपेक्षित आयु कति वर्ष पुर्याउने लक्ष्य लिएको छ हैन? लाइफ एक्सपेक्टेन्सी चाहिँ कति वर्ष पुर्याउने लक्ष्य लिएको छ त दीर्घकालीन सोचले चाहिँ भन्दाखेरि यसको सही जवाफ रहेको छ अप्सन बी है त, 80 वर्ष। 80 वर्ष चाहिँ दीर्घकालीन सोचले यो अपेक्षित आयुलाई पुर्याउने लक्ष्य लिएको छ। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 19मा नेपालमा पहिलो पटक दिगो विकासको सिद्धान्त अवधारणा सुरु गरिएको आवधिक योजना कुन हो? एकदमै सोधिराख्ने प्रश्न हो, दिगो विकासको अवधारणा सुरु भएको है त। हामीलाई थाहा छ साथीहरू, यसको सही जवाफ अप्सन सी है त, आठौँ योजनादेखि चाहिँ नेपालमा दिगो विकासको सिद्धान्त अवधारणा सुरु भएको हो। ल साथीहरू, आजको अन्तिम प्रश्न, विश्वमा योजनाबद्ध विकासको सुरुवात गर्ने देश कुन हो भनिएको छ हैन। विश्वमा योजनाबद्ध विकासको सुरुवात गर्ने पहिलो देश चाहिँ कुन हो त साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन ए है त, रुस। रुसबाट चाहिँ विश्वमा योजनाबद्ध विकासको सुरुवात भएको थियो। कहिले भएको थियो त? सन् 1928मा है। सन् 1928मा। के नाम थियो त त्यो योजनाको? पापतिलेका। पापतिलेका भन्ने त्यो योजनाको नाम थियो है त साथीहरू। ल साथीहरू, आजको सबै प्रश्नहरू हामीले छलफल गरेर सकिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? यदि उपयोगी लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब हालैको यो नेपाल सरकारको निर्णय बमोजिम चाहिँ सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने सूचीमा चाहिँ युट्युब पनि परेको छ। त्यही भएर अब यो कहिलेसम्म चल्छ, के हुन्छ थाहा छैन हैन। चल्दासम्म चाहिँ म भिडियो लिएर अवश्य पनि आउनेछु। मैले अब यदि बन्द नै हुने हो भने चाहिँ टिकटक अथवा भाइबरमा चाहिँ सामग्रीहरू दैनिक रूपमा राख्नेछु। हजुरहरूले डिस्क्रिप्सनमा रहेको लिङ्कमा गएर हाम्रो भाइबर च्यानलमा अपडेट हुनुहोला, जहाँ मैले पिडिएफ मेटेरियल्सहरू उपलब्ध गराउनेछु हजुरहरूलाई। र टिकटकमा पनि यस्तै उपयोगी कन्टेन्टहरू लिएर आउनेछु, त्यहाँ गएर जोडिन नबिर्सनुहोला है त।